जम्मू कश्मीरस्थित पहलगाममा गत मंगलबार गरिएको आतंककारी आक्रमणपछि भारत र पाकिस्तान बीच फेरि एकपटक तनाव चर्किएको छ। भारतले यो हमलालाई सीमापार आतंकवादको परिणाम भएको बताउँदै उसले सिन्धु नदीलाई हतियारको रूपमा प्रयोग गरेको छ। घटना लगत्तै भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धिलाई निलम्बन गरिदिएको छ। पाकिस्तानका लागि सिन्धु नदी लाइफलाइन हो, जसले देशको 80% कृषियोग्य जमिनलाई सिँचाइ गर्छ र 24 करोड जनसङ्ख्या यही नदीकै कारण बाँचिरहेका छन्। तर अब यहाँ प्रश्न उठ्छ के भारतले साँच्चै पाकिस्तानमा बग्ने सिन्धु र यसका दुई सहायक नदीहरूको पानी रोक्न सक्छ? यदि यस्तो भयो भने त्यसले कस्तो परिणाम निम्त्याउन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सिन्धु जलसन्धिको ऐतिहासिक पृष्ठभूमि, यसका प्रावधानहरू र हालका घटनाले निम्त्याएको भूराजनीतिक प्रभावको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1947मा भारत र पाकिस्तानको विभाजनले दक्षिण एसियाको भूराजनीतिक परिदृश्यलाई सधैँका लागि परिवर्तन गर्यो। यो विभाजनले सिन्धु नदी प्रणालीको पानीको उपयोगलाई लिएर तत्कालै विवाद उत्पन्न गर्यो। सिन्धु नदी प्रणाली भारतको जम्मू कश्मीर र पन्जाब हुँदै पाकिस्तानको कृषि प्रधान क्षेत्रहरूमा बग्छ। पाकिस्तानका लागि सिन्धु नदी लाइफलाइन हो, जसले देशको 80% कृषियोग्य जमिनलाई सिँचाइ गर्छ र 24 करोड जनसङ्ख्या यही नदीकै कारण बाँचिरहेका छन्। विभाजनको तुरुन्तै पछि सन् 1948मा भारतले रावी नदीको पानी रोकेर पाकिस्तानको सिँचाइ प्रणालीमा अवरोध पुर्यायो। यसले दुवै देशबीच गम्भीर तनाव निम्त्यायो। यो सङ्कटलाई समाधान गर्न विश्व बैंकले मध्यस्थताको प्रस्ताव राख्यो। धेरै लामो वार्तापछि सन् 1951मा विश्व बैंकका तत्कालीन अध्यक्ष युजिन रोबर्ट ब्लेकको पहलमा सिन्धु जलसन्धिको प्रारम्भिक आधार तयार भयो। सन् 1960 सेप्टेम्बर 19मा कराँचीमा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू र पाकिस्तानका तत्कालीन राष्ट्रपति अयुब खानले यो सन्धिमा हस्ताक्षर गरे। यो सन्धिलाई दक्षिण एसियामा जल व्यवस्थापनको सबैभन्दा सफल र टिकाउ सन्धिहरूमध्ये एक मानिन्छ, तर यसका सीमितताहरू समयसँगै स्पष्ट हुँदै गएका छन्। सिन्धु जलसन्धिका प्रावधानहरू। सिन्धु जलसन्धिले सिन्धु नदी प्रणालीको पानीलाई दुई समूहमा विभाजन गरेको छ। पूर्वी नदीहरू रावी, व्यास र सतलज भारतको पूर्ण नियन्त्रणमा छन्। यी नदीहरूको कुल 90% पानी भारतले उपयोग गर्छ भने अर्कोतर्फ पश्चिमी नदीहरू सिन्धु, झेलम, चिनाब नदीको पानी भने धेरैजसो पाकिस्तानले उपयोग गर्छ। मतलब यी नदीहरूको कुल 80% पानी पाकिस्तानतर्फ बगेर जान्छ। यी नदीहरू मार्फत भारतले सीमित पानी गैर उपभोग्य उपयोग जस्तै जलविद्युत उत्पादन र सिँचाइका लागि प्रयोग गर्न सक्छ, मतलब थोरै मात्रामा। सन्धिले विश्व बैंकलाई मध्यस्थको भूमिका प्रदान गरेको छ र सिन्धु जल आयोग मार्फत दुवै देशलाई नियमित छलफल र विवाद समाधानको संयन्त्र दिएको छ। यो संरचनाले सन् 1965, 1971 र 1999को भारत पाकिस्तान युद्धहरूमा समेत यो सन्धिको उल्लङ्घन भएन। तर हालका वर्षहरूमा यो सन्धिले विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। भूराजनीतिक तनावले सिन्धु नदीमा समस्या। सिन्धु जल सन्धिको सबैभन्दा ठूलो चुनौती जलविद्युत परियोजनाहरूलाई लिएर उत्पन्न भएको छ। भारतले पश्चिमी नदीहरूमा जलविद्युत परियोजनाहरू जस्तै किशनगंगा र रतले निर्माण गर्दा पाकिस्तानले बारम्बार आपत्ति जनाउने गर्छ। पाकिस्तानको दाबी छ कि यी परियोजनाहरूले पानीको प्रवाहमा अवरोध पुर्याउँछन्, जसले उसको कृषि र सहरी जल आपूर्तिलाई प्रभावित गर्छ। उदाहरणका लागि सन् 2016मा किशनगंगा परियोजनालाई लिएर पाकिस्तानले हेगस्थित स्थायी मध्यस्थता अदालतमा उजुरी दायर गरेको थियो। भारतले यी परियोजनाहरूलाई सन्धिको प्रावधान अनुसार रन अफ the river प्रकृतिका भएको दावी गर्छ। यहाँ रन अफ the river भन्नाले त्यस्तो बाँध वा जलविद्युत परियोजना हो जसले नदीको पानीलाई ठूलो मात्रामा रोकेर राख्दैन। यस्ता परियोजना अन्तर्गत नदीमा बग्ने पानीलाई सिधै प्रयोग गरी बिजुली बनाइन्छ, तर प्रवाहलाई प्राकृतिक रूपमै बग्न दिइन्छ। रन अफ the रिभरमा पानीलाई ड्याममा भरेर राख्ने अथवा डाइभर्ट गर्ने काम गरिँदैन। अर्थात् भारतले यी नदीहरूको पानीलाई नरोकी केही मात्रामा बिजुली निकाले पनि त्यस्तो पानीलाई पाकिस्तानतिर बग्न दिनुपर्छ। यतिबेला भारतले त्यस्ता नदीहरूमा धमाधम नयाँ परियोजना निर्माण गरेसँगै पाकिस्तानले त्यस्ता परियोजनाहरूले सन्धिको उल्लङ्घन गरेको भन्दै विरोध गरिरहेको छ। यता भारतले भने यी परियोजनाहरू सन्धिको प्रावधानभित्र रहेर निर्माण गरेको दावी गर्दै आएको छ।
पहलगाममा भएको आतंकवादी हमलापछि अहिले भारत र पाकिस्तान बीचको भूराजनीतिक तनावले सिन्धु जल सन्धिलाई थप जटिल बनाएको छ। कश्मीर विवाद र आतंकवादसँग सम्बन्धित मुद्दाहरूले पानी बाँडफाँडको विवादलाई भूराजनीतिक हतियार बनाएका छन्। सन् 2016 को उरी हमला र सन् 2019 को पुलवामा हमलापछि भारतले सन्धिको समीक्षा गर्ने र पानीको प्रवाह रोक्ने धम्की दिएको थियो। सन् 2025 अप्रिलमा पहलगाममा भएको आतंकवादी हमलापछि भारतले सन्धिलाई अस्थायी रूपमा निलम्बन गर्ने निर्णय गरेको समाचारहरू आएका छन्। यस्ता कदमहरूले पाकिस्तानमा ठूलो चिन्ता उत्पन्न गरेको छ, किनभने सिन्धु नदीको पानी उसको अर्थतन्त्र र जनजीविकाको आधार हो। भारतले जलविद्युत परियोजनाहरूलाई आफ्नो ऊर्जा, सुरक्षा र क्षेत्रीय विकासको हिस्साको रूपले हेर्छ, तर यी परियोजनाहरूले पाकिस्तानसँगको सम्बन्धलाई तनावग्रस्त बनाउँछन्। त्यसो त उसै पनि जलवायु परिवर्तनले सिन्धु नदी प्रणालीमा थप जटिलता थपेको छ। हिमालय क्षेत्रमा हिउँ पग्लने दर तीव्र भएको छ, जसले पानीको उपलब्धतामा अनिश्चितता ल्याएको छ। यतिबेला भारत र पाकिस्तान दुवैले पानीको समस्या भोगिरहेका छन्। पाकिस्तानको 61% जनसङ्ख्या सिन्धु बेसिनमा बस्छ र यो क्षेत्रमा पानीको अभावले कृषि र ऊर्जा उत्पादनमा गम्भीर प्रभाव पार्छ। भारतमा पनि जनसङ्ख्या वृद्धि र सहरीकरणले पानीको माग बढाएको छ। जलवायु परिवर्तनले बाढी र खडेरी जस्ता चरम मौसमी घटनाहरूलाई तीव्र बनाएको छ, जसले सिन्धु नदी प्रणालीको पानीको व्यवस्थापनलाई थप जटिल बनाएको छ। सिन्धु जल सन्धिमा जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गर्ने कुनै प्रावधान छैन, जसले यो सन्धिलाई आधुनिक सन्दर्भमा अपर्याप्त बनाएको छ। वास्तवमा सिन्धु जल सन्धिको पुरानो ढाँचाले पनि भारत पाकिस्तानको विवादलाई बढाएको छ। सन् 1960मा बनाइएको यो सन्धिले आधुनिक चुनौतीहरू जस्तै जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि र प्राविधिक विकासलाई सम्बोधन गर्न असमर्थ छ। सन्धिमा पानीको गुणस्तर, भूजल व्यवस्थापन र पर्यावरणीय प्रभाव जस्ता विषयहरू समावेश गरिएका छैनन्। उदाहरणका लागि सिन्धु नदीको पानीको प्रदूषण र औद्योगिक फोहोरले दुवै देशमा पानीको गुणस्तरलाई प्रभावित गरेको छ, तर सन्धिमा यस्ता मुद्दाहरूलाई समाधान गर्ने कुनै प्रावधान छैन। यो सन्धिको पुरानो ढाँचाले दुवै देशलाई नयाँ चुनौतीहरूको सामना गर्न अप्ठ्यारो बनाएको छ। सिन्धु नदीको आवश्यकता। सिन्धु जल सन्धिको विवादले भारत र पाकिस्तानको सम्बन्धमा गहिरो प्रभाव पारेको छ। यो विवाद केवल पानीको बाँडफाँडमा मात्र सीमित नभएर क्षेत्रीय स्थिरता, आर्थिक विकास र सामाजिक सुरक्षासँग जोडिएको छ। पाकिस्तानको अर्थतन्त्र सिन्धु नदीको पानीमा अत्यधिक निर्भर छ। देशको 45% नागरिक कृषिमा संलग्न छन् र यो क्षेत्रले कुल गार्हस्थ उत्पादनमा 21% योगदान गर्छ। यदि भारतले पश्चिमी नदीहरूको पानी रोकेमा पाकिस्तानको पन्जाब र सिन्ध प्रान्तहरूमा कृषि उत्पादनमा ठूलो कमी आउन सक्छ। यसले खाद्य असुरक्षा र आर्थिक सङ्कट निम्त्याउन सक्छ, साथै पानीको अभावले सामाजिक अशान्ति र आन्तरिक द्वन्द्वलाई पनि बढावा दिन सक्छ। पाकिस्तानले बारम्बार भारतमाथि पानीलाई हतियारको रूपमा प्रयोग गरेको आरोप लगाएको छ, जसले दुवै देशबीचको अविश्वासलाई गहिरो बनाएको छ। भारतको दृष्टिकोणमा सिन्धु नदी प्रणालीको पानी उसको ऊर्जा सुरक्षा र क्षेत्रीय विकासका लागि महत्त्वपूर्ण छ। जम्मू कश्मीरमा निर्माणाधीन जलविद्युत परियोजनाहरूले स्थानीय समुदायलाई रोजगारी र बिजुली प्रदान गर्छन्। भारतले यी परियोजनाहरूलाई सन्धिको प्रावधानभित्र रहेर निर्माण गरेको दावी गर्छ, तर पाकिस्तानले यस्ता परियोजनाहरूलाई आफ्नो पानीको हिस्सामा खतरा ठान्छ। यो द्वन्द्वले दुवै देशको विकास प्राथमिकताहरूलाई एक अर्का विरुद्ध खडा गरेको छ। भारतले आफ्नो ऊर्जा आवश्यकताहरूलाई प्राथमिकता दिँदा पाकिस्तानले आफ्नो कृषि र जल सुरक्षालाई जोखिममा परेको महसुस गर्छ। यो परस्पर विरोधी हितहरूले सन्धिको कार्यान्वयनलाई थप जटिल बनाएको छ। पहलगाम घटनापछि भारतले सिन्धु नदीमा अवरोध पुर्याउन सक्ने अवस्था सिर्जना भएको हुँदा यसले क्षेत्रीय स्थिरतामा गम्भीर प्रभाव पार्न सक्छ। भारत र पाकिस्तान दुवै परमाणु हतियार सम्पन्न देश हुन् र पानीको अभावले उत्पन्न हुने सामाजिक अशान्ति र आर्थिक सङ्कटले सैन्य तनावलाई बढाउन सक्छ। सन् 2023मा भारतले सन्धि संशोधनको लागि नोटिस जारी गर्दा पाकिस्तानले यसलाई युद्धको कार्यवाहीको रूपमा व्याख्या गरेको थियो। यस्ता घटनाहरूले पानीको विवादलाई सैन्य द्वन्द्वमा परिणत गर्ने जोखिमलाई उजागर गर्छ। साथै चीनको सिन्धु र सतलज नदीहरूमा बढ्दो प्रभावले यो विवादलाई नयाँ जटिलता थपेको छ।
चीनले तिब्बतमा बनाएका बाँधहरूले सिन्धु नदीको पानीको प्रवाहलाई प्रभावित गर्न सक्छ, जसले भारत र पाकिस्तान दुवैलाई असर गर्छ। यो त्रिपक्षीय गतिशीलताले सिन्धु जल सन्धिको भविष्यलाई थप अनिश्चित बनाएको छ। विश्व बैंकले सिन्धु जल सन्धिको मध्यस्थतामा महत्त्वपूर्ण भूमिका खेलेको थियो, तर हाल यो विवादमा तटस्थ रहने प्रयास गरिरहेको छ। यदि सन्धि रद्द भएमा वा पुनः वार्ता गरिएमा विश्व बैंकको निष्पक्ष मध्यस्थको भूमिकामाथि प्रश्न उठ्न सक्छ। विश्व बैंकले दुवै देशलाई संयुक्त अनुगमन र डेटा साझेदारीको लागि प्रोत्साहन गर्न सक्छ, तर यो प्रक्रियामा दुवै देशको सहमति आवश्यक छ। साथै अन्तर्राष्ट्रिय समुदायले यो विवादलाई क्षेत्रीय स्थिरताको हिस्साको रूपमा हेर्नुपर्छ। यदि भारत र पाकिस्तान बीच पानीको विवाद समाधान भएन भने यसले दक्षिण एसियाको शान्ति र समृद्धिमा दीर्घकालीन प्रभाव पार्न सक्छ। पहलगाम हमलापछि भारतले सिन्धु जलसन्धि निलम्बन गरेर ठूलो कदम चालेको छ। अप्रिल 23, 2025मा भारतले यो निर्णयलाई सीमापार आतंकवादको जवाफ र सन्धिको संशोधनमा पाकिस्तानले सहभागिता नजनाएको भन्दै यसलाई आवश्यक कदम भएको बताएको छ। तर अब यहाँ प्रश्न उठ्छ के भारतले सिन्धु नदीको पानी रोक्न सक्छ त? त्यसो त प्राविधिक रूपमा भारतले सिन्धु, झेलम र चिनाब नदीहरूको पानी पूर्ण रूपमा रोक्न सम्भव भए पनि यो जटिल र चुनौतीपूर्ण छ। भारतसँग हाल ठूला ठूला जलाशय वा बाँधहरू छैनन् जसले यी नदीहरूको पानी पुरै रोक्न सकियोस्। किशनगंगा र रतले जस्ता बाँधहरू रन अफ the river हुन्, जसले पानी जम्मा गर्ने भन्दा बगाईमा आधारित बिजुली उत्पादन हुने गर्दछ। पानी रोक्न वा डाइभर्ट गर्न भारतलाई ठूला ठूला बाँध र नहर प्रणाली बनाउन 5 देखि 15 वर्षको समय अवधि लाग्न सक्छ। हिउँदमा पानीको बगाई कम हुने समयमा भारतले पानी जम्मा वा डाइभर्ट गरेमा पाकिस्तानको सिँचाइमा तत्काल प्रभाव पर्न सक्छ। भौगोलिक रूपमा यी नदीहरूको माथिल्लो भाग जम्मू कश्मीर र लद्दाखमा पर्छ, जसले भारतलाई रणनीतिक लाभ दिन्छ, तर पानी रोकेर अचानक छोडेमा हाइड्रो बम बन्न सक्छ। अर्थात् त्यस्तो पानीले पाकिस्तानमा बाढी र विनाश निम्त्याउन सक्छ। यदि भारतले यस्तो गरेमा उसले अन्तर्राष्ट्रिय आलोचनाको सामना गर्नुपर्नेछ। साथै सिन्धु नदीको माथिल्लो भाग तिब्बतमा छ र जहाँ चीनले बाँध बनाइरहेको छ। यो त्रिपक्षीय सम्बन्धले भारतले तत्काल त्यस्ता कदम चाल्न कठिन छ। अर्को कुरा, भारतमा पनि यो निलम्बनले चुनौतीहरू ल्याउन सक्छ। सिन्धु, झेलम र चिनाबको पानी रोक्न वा डाइभर्ट गर्न ठूला ठूला जलाशय र नहर प्रणाली बनाउनु पर्छ, जसमा दशकौं लाग्न सक्छ। यस्ता परियोजनाले जम्मू कश्मीर र लद्दाखको संवेदनशील पारिस्थितिक प्रणालीमा असर पार्न सक्छ। पानी रोकेमा भारतमा जल भरावको जोखिम हुन सक्छ, जसको व्यवस्थापनमा ठूलो लगानी चाहिन्छ। सन्धिको एकतर्फी निलम्बनले अन्तर्राष्ट्रिय आलोचना निम्त्याउन सक्छ, किनभने यो विश्व बैंकको मध्यस्थतामा भएको सम्झौता हो। अर्कोतर्फ भारतको यस्तो कदमले भारत चीन सम्बन्धमा पनि असर पार्न सक्छ, किनभने चीनले ब्रह्मपुत्र र सिन्धुमा बाँध बनाइरहेको छ। भारतको यो कदमले चीनलाई पनि पानी रोक्न प्रेरित गर्न सक्छ। सिन्धु जलसन्धिको निलम्बन भारत र पाकिस्तान बीचको तनावको नयाँ अध्याय हो। भारतले यो सन्धिलाई कूटनीतिक हतियारको रूपमा प्रयोग गरेको छ, जसले सिन्धु नदीलाई जीवन रेखाबाट भूराजनीतिक रणनीतिको केन्द्र बनाएको छ। पानी रोक्ने सम्भावना तत्काल कम छ, तर यदि प्रवाहमा कमी आयो भने पाकिस्तानमा कृषि सङ्कट, ऊर्जा सङ्कट र सामाजिक अशान्ति निम्तिन सक्छ। तर भारतले वास्तवमै सिन्धु नदीलाई हतियारकै रूपमा प्रयोग गरेमा यसको परिणाम आफ्नै टाउकोमा हम्मरले हान्नु सरह हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।